भगवान्सँग यहाँ दर दर रोएँ, भगवान् मैले भौतिक इच्छा मागेँ हजुरसँग, हजुरले पुरा गरिदिनु भयो, तर हजुरको मेरो एक वर्षसम्म एउटा सम्बन्धै भएन, त्यो सम्बन्ध दिगो हुनै सकेन। मलाई गत भइरहन्छु त्यो हेरेर। अनि गोठबाट त गाईहरूले ओमकार गरिरहेको थिए, मैले झन्डै 12-13 पटक सुनेँ गाईहरूले ओमकार गरेको। अब म एकदम मेरो चञ्चल स्वभाव छ क्या, अब म मैले 70 वर्षमा अहिले पनि अलि मेरो चञ्चल स्वभाव छ। मैले सबैलाई, मलाई चाहिँ कस्तो लाग्छ भने पुण्य भने सबैलाई बाँड्नुपर्छ, त्यो आफूमा सीमित गर्नु हुँदैन। मैले सबैलाई कोट्याउने, ए सुन न सुन, गाईले ओमकार गरिरहेछ भित्र गोठबाट। अरू यिनीहरू भन्छन् कहाँ हामीले त केही सुनेकै छैन भन्छ। मैले 12-13 पट्टि जब मैले त्यसै भनेँ नि, उहाँहरूको गाईहरूको त्यो गौमाताहरूको साधनामा विघ्न पुगेछ, ठ्याक्कै रोकिदिनु भयो।
ए
मैले धिक्कार होस्, मैले किन भने यिनीहरूलाई, मैले सायद कतिपटक त्यो ओमकार सुन्न पाउँथेँ होला। यो शरीरलाई चलाउने कोही भित्र छ अर्को, उसैले चलाइरहेछ। हामीलाई अहम छ, म म म भन्छौँ भन्नुभयो अब भगवान्ले। अब त्यो स्रोतमा फर्किनलाई त अब यो जीवनमा नसके अर्को जीवनमा सकेन, तर निरन्तर त लाग्नु पर्यो। मैले चाहिँ त्यसरी बुझ्छु।
होइन, यति झापड पाउँदाखेरि पनि मान्छेलाई त्यो होस, जसरी होस भन्नुभएको छ नि, त्यो हामी साधना गर्ने मान्छेलाई पनि त्यो होस त भन्छौँ, तर त्यो
हो हजुर, बेला बेला चिप्लिन्छौँ फेरि।
चिप्लिन्छ, बेहोसमै कार्य गर्छौँ नि।
हजुर हजुर हो, जस्तै एउटा बाबाको भजन छ कि, एक बार क्षमा करो साई मेरे बाबा श्री सत्य। एक बार क्षमा गर्दा, बार बार चाहिँ नि हामी अपराध गर्छौँ, तर बार बार क्षमा गरिरहनु भएको छ नि उहाँले त। 2 मिनट पनि भएको छैन, भगवान्ले मलाई भविष्यमा आउने दृश्य देखाइदिइबक्स्यो, भविष्य द्रष्टा बनाइदिइबक्स्यो।
ए
ध्यानमा बसेको छु, मेरो छोरो त कालो सुट लाएर जाएको माला लाएर त्रिभुवन विमानस्थलको डिपार्चर काउन्टरबाट जान लागिरहेछ। साथीहरूले फोटो खिचिरहेछन् उसलाई। मैले त्यही बेला आफूलाई धिक्काने, हे भगवान् मैले यो चाहेको होइन,
कहाँ यो त मेरो घर हो नि, मैले त ट्याङ्की ट्याङ्की पानी किन्न सक्छु, मसँग पैसा छ।
होइन
अहिले त भक्तिमै लागेको मान्छेको पनि त त्यो धारणा हुन्छ नि।
त्यो बेकार, त्यस्तो धारणा राख्ने हुँदैन। अनि यो गुरुको पछि लाग्ने, अनि यो गुरुले भने नमान्ने भने किन पछि लाग्ने? मैले आज पनि त्यही भने व्यर्थ किन समय खर्च गर्ने? होइन भने गुरुले भनेको कुरा मान्ने, जीवनमा चरितार्थ गर्ने हो।
सही हो।
अध्यात्म भनेको व्यवहारमा लागू गर्ने कुरा हो कि। कृष्ण राम गोविन्द नारायण माधव केशव हरि नारायण माधव केशव हरि नारायण कृष्ण राम गोविन्द नारायण श्री वेणुगोपाल कृष्ण श्री वेणुगोपाल कृष्ण माधव मधुसूदन नारायण माधव मधुसूदन नारायण कृष्ण राम गोविन्द नारायण माधव केशव हरि नारायण कृष्ण राम गोविन्द नारायण श्री वेणुगोपाल कृष्ण श्री वेणुगोपाल कृष्ण माधव मधुसूदन नारायण माधव मधुसूदन नारायण कृष्ण राम गोविन्द नारायण।
ओम श्री साईराम। आज आइतबारको दिन, आज हामी आइपुगेका छौँ यादवराज प्याकुरेलज्यूको निवासमा। सन्त प्रेम च्यानलमा यहाँहरूले अघिल्लो अङ्कमा उहाँको व्यक्तिगत भगवान श्री सत्य साई बाबा, शिरडी साई बाबासँगको अनुभूति र उहाँको व्यक्तिगत घटनाहरू पनि हामीले सुनेका थियौँ। तर उहाँलाई एउटा के भाव आयो भने उहाँका अरू धेरै दिव्य अनुभूतिहरू पनि छुटेका रहेछन् र एक दुई दिनपछि उहाँ यो हाम्रो मानसरोवर कैलाशको यात्रामा पनि निस्किँदै हुनुहुन्छ। हुनसक्छ उहाँलाई केही भाव आएको होला, एउटा भगवानको कुराहरू चाहिँ भनौँ दिउँ, किनभने उहाँले कैलाशबाट आएपछि पनि उहाँले यो त दिन सक्नुहुन्थ्यो, तर उहाँमा भाव आयो, उहाँले फोन गर्नुभयो। अब मलाई पनि व्यस्तताको बावजुद पनि यो भगवान्ले नै जुराउनुहुन्छ, उहाँलाई फोन गर्न लाउने पनि भगवानै हो, उहाँलाई त्यो भाव दिने पनि भगवानै हो। किनभने हिजोको 2-4 वर्ष, 5 वर्ष, 10 वर्ष त उहाँले ती अनुभूतिहरू भन्नुभएको थिएन, तर एकाएक उहाँलाई त्यो व्यक्त गर्न मन लाग्यो, यो दैवीय केही लीला हुनुपर्छ। त्यही भएर पनि आज हामी आइपुगेका छौँ उहाँको यो निवास। कार्यक्रममा स्वागत छ यादवराज प्याकुरेलजी।
हजुर, जय साईराम।
जय साई।
मैले चाहिँ आजको विषय प्रवेश यसरी गर्दैछु।
हस् हस्
यो हाम्रो चाबेलमा चाहिँ सत्यसाई केन्द्रको सत्यसाईको अभियान कसरी सुरुवात भयो भनेपछि 56 साल फाल्गुन 21 गते मङ्गलबार यो शिवरात्रिका दिनदेखि शान्ति गोरेटो स्थित चाबेल स्थित श्री प्रकाश कुइकेलको घरको गोदाम घरबाट हामीले त्यो सुरु गऱ्यौँ। हामी 13 वर्ष बस्यौँ त्यहाँ। त्यसपछि चाहिँ हामी आफ्नै केन्द्रको भजन हल बनाएर यता आयौँ। अब त्यो दिन के भयो भने म छोटकरीमा बताउँछु। त्यो दिनमा पनि एउटा मिराकल भयो। त्यो हामीले प्रोग्राम सुरु हुँदा अगाडि 4 बजीतिर गर्ने विचार गरेका थियौँ। हामी त्यति विज्ञ चाहिँ थिएन। म चाहिँ अलिकति केन्द्रमा जान्थेँ, कालीथान जान्थेँ, रमेश दाइ पनि जान्थेँ। अलिकति मलाई चाहिँ केन्द्रलाई कसरी सञ्चालन गर्ने अलिकति आइडिया थियो। अनि त्यो भजन सुरु हुँदा अगाडि नै त्यो शिवरात्रिको दिन एउटा मान्छे सेतो धोती लगाएको, एउटै धोतीले माथि पनि काँधमा पनि हालेको, लङ्गडा लङ्गडा जस्तो एउटा साधु आयो। उसले देख्यो त्यहाँ शिरडी बाबा, साई बाबाको फोटो। ऊ वास्तवमा जादुगर जस्तो रहेछ। उसले एकैछिनमा यस्तो लटपट पार्यो हामीले, मलाई त्यो घरपेटी मेरो बहिनी ज्वाइँ हो, अनि यो केन्द्र खोल्नलाई अलिकति धेरै भूमिका गर्ने मेरो साथी मोहन कुमार श्रेष्ठ पनि, उसले हामीलाई तिनजना एक ठाउँमा राखेर तिमीसँग कति पैसा छ म त्यसलाई 10 खण्ड बनाइदिन्छु भनेर त्यस्तो नाटक गर्यो। अनि मेरो मनमा आइसकेको थियो यसले पक्का पनि हामीलाई ठग्दैछ भनेर मैले त 2 रुपियाँ मात्रै राखेँ। हाम्रो सायरम मोहन सायरम कति राख्नुभयो थाहा भएन। अनि तिमीहरूलाई कल्पना गरेको कुरा तिमीलाई के फुल मनपर्छ कल्पना गर भने भुटीमा त्यही फुल निकालिदियो। अनि त्यसले लट्टा निचरेर जल निकाल्यो, हाम्रो तिनजनाको हात भिजाइदियो। मैले त्यही बेला कल्पना गरेको थिएँ यो चाहिँ नि यो सबैले जादु गरिरहेछ। त्यो एकैछिनमा त एक थोपा पानी पनि छैन, न भुइँमा छ न हाम्रो हात भिजेको छ। अनि मेरो ज्वाइँलाई अलि सोझो खालको मान्छे बहिनीले उहाँले फसाएछ। उहाँले माथि आफ्नो राखेको पैसा 752 रुपियाँ ल्याएर त्यसलाई दिनुपछि त्यो पैसा ठग्यो, त्यो गयो। त्यो भगवान्को क्रियाकलाप सुरु गर्दा त्यस्तो भयो। अनि भजन कीर्तन गरेँ। अनि मैले अस्ति पनि भनेको थिएँ, मलाई भगवान्ले यस्तो कृपा गरिबक्सिन्छ, मलाई सपनामा विपनामा ध्यानमा भगवान्ले धेरै अनुभूतिहरू दिइबक्सिन्छ। अनि त्यस दिन पनि त्यो प्रोग्राम सकेर आएपछि घरमा आएर सुतेँ। पहिलो प्रहरमा भगवान् सपनामा आउनुभयो। भगवान् त कस्तो भयो भने एउटा स्टेज बनाएको हुन्छ नि स्कुलहरूमा विभिन्न प्रोग्राम गर्नलाई, भगवान् स्टेजमा उभिरहनु भएको, भगवान्ले चाहिँ नि क्रिकेटको विकेट किपरले लाउँदा हेलमेट लगाइरहनु भएको। म ठ्याक्क भगवान् अगाडि उभिएको थिएँ, आइज भन्नुभयो। गएँ हेरेँ त भगवान्को हातमा त मुठीभरि पैसा, नोटै नोट खामभित्र। अनि आइज भनेर दिन खोज्नु। म त्यो सपना मैले प्रतिवाद गरेँ, विवाद गरेँ उहाँसँग। मैले हजुरको यो अभियानमा संलग्न भएको के थोडा मैले हजुरसँग यो आर्थिक लाभ पाउँछु भनेर हो, मलाई हजुरको यस्तो पैसा चाहिँदैन, म त हजुरको सेवा गर्नुको लागि संलग्न भएपछि मैले प्रतिवाद गरेँ। त्यसपछि अनि मलाई कस्तो लाग्यो भने भगवान्ले किन हेलमेट लगाएर त्यो दृश्य मलाई देखाउनु भयो भनेर। पछि मेरो आफ्नो एउटा विश्लेषण हो, तँलाई भविष्यमा मेरो सङ्गठनमा त संलग्न भइस् बाबु, तैँले धेरै विघ्न बाधाहरू भोग्नुपर्छ, वाद विवाद हुन्छ, तैँले धेरै अपमान सहनुपर्छ। म धेरैचोटि अपमानित पनि भएँ। त्यो अपमानित चाहिँ मेरै आफ्ना कतिपय सहयात्रीहरूबाट पनि भए नबुझेर म त्यसको लागि उहाँहरूलाई त्यस्तो दोष दिनु म क्षमा नै दिन्छु यदि भए पनि। म नेपालमा पनि धेरैचोटि अपमानित भएँ, पुट्टपर्तीमा पनि। तर मैले त्यो अपमानलाई अलिकति सिरियसली ल्याए म यो भगवान्को अभियानमा आजसम्म संलग्न हुन पाएँ। मैले त्यसलाई एकदम पिदिएँ, त्यो सहज भावमा लिइदिएँ। त्यही कारणले म आजसम्म उहाँको यो अभियानमा संलग्न हुन पाइरहेको छु। यो सबै भगवान्ले पूर्व सङ्केत गर्नुभएको छ, हेर बाबु हेर, मैले त हेलमेट लाएर बसेको छु, तैँले पनि यस्तै हिलाउनुपर्छ, सुरक्षित हुनुपर्छ, तँलाई धेरै गाला गाला आउँछ, तँलाई मान अपमान गर्छन्। यो पहिलो दिनको घटना त्यसरी भयो। अब म बिस्तारै यो सम्झँदै यो सिरियली जान्छु। अब 1998बाट सुरु गर्छु म। 1998मा मैले मेरो श्रीमतीलाई पनि मेरो छोरालाई जबरजस्ती मैले पुट्टपर्ती लिएर गएँ। हामी 26 जना गएको थियौँ। मेरो छोराको त्यही साल एसएलसी जाँच थियो, टेस्ट जाँच दिन आइरहेको थियो। तर मैले के सोचेँ भने म नभएपछि छोरा झन् बराल लिएर हिँड्छ, पढ्दैन यसले भनेर लिएर गएँ। मान्दै मानेको थिएन, मैले जबरजस्ती लिएर गएँ।
ऊ धर्मावरमबाट पुट्टप्रति जाँदै गएन, उसको मामाहरूसँग गयो उता बङ्गलोर गयो, पछि आयो हो। अनि त्यस बेला त्यो 1998को मेरो चाहिँ त दोस्रो पटकको भगवान्को सँगको यात्रा थियो। अनि मेरो मिसेसहरूको त उनीहरूको पहिलोचोटि नै थियो। अनि हामी बाहिर लजमा बसेका थियौँ सबैजना। यहाँ त्यो बाबु जानुभएको छ पुट्टपर्ती, त्यो समाधि रोडको छेउमै, जहाँ समाधि रोड त्यो मेन रोड जोडिन्छ त्यो छेउमा कुनामा एउटा मान्छेले त्यो पूजा भाँडाहरू यस्ता बजाउने सामानहरू बेच्छ, अहिले पनि बेच्छ होला सायद, पेटीमा बसेर कुनामा।
ए हामीले याद गर्यौँ।
अनि म दिउँसोको दर्शनमा निस्किएँ, त्यति बेला 3 चोटि दर्शन गर्न पाइन्थ्यो। बिहान दिउँसो बाबा आउनुहुन्थ्यो, अनि फेरि अन्तर्वार्ता आउनुहुन्थ्यो, फेरि बेलुका आरतीको समय आउनुहुन्थ्यो। म पर गइसकेका मान्छे पनि लरक्क म फर्केर आएँ। के मनमा लाग्यो मलाई त्यो यसरी बजाउने किन्न मन लाग्यो, सिम्बलसम्म त्यो टुन चिन्ने। अनि एउटा कति कति तपाईँको लगभग 25-26 वर्षको होला दुलादुलै, सानो फुच्चे छोरो छ 4-5 वर्षको, तिनीहरू आफ्नै भाषामा के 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 खलमल कलमल गरिरहे। अहिले मैले पसललाई सोधेँ यिनीहरूलाई के समस्या भयो भन्दाखेरिमा पैसा छैन अरे, घर जानलाई पैसा छैन अरे, बाटो खर्च छैन अरे भने। तिमीहरू यत्रो पसलेहरू छौ, देऊ न 2-2 रुपियाँ 5-5 रुपियाँ उठाएर देऊ न, यस्तो मान्छे बाटो खर्च बेच्दै भएछ, बच्चा रोइरहेछ भन्दाखेरि ए यस्ता मान्छे कति आउँछन् कति आउँछन्। मैले अनि सोध बाटो खर्च कति चाहिन्छ बस भाडा भन्दाखेरि 60 रुपियाँ चाहिन्छ भन्यो। मैले खुर्कनी झिकेर 70 रुपियाँ दिएँ, बच्चा रोइरहेको थियो। त्यो पसलेलाई भनेर ल देऊ गाडी भाडा घर जाऊ भन, 10 रुपियाँको बच्चालाई 20 रुपियाँ किनेर खानिदियो पछि मैले त्यो सेवा गरेँ। तपाईँलाई पनि थाहा छ त्यो पुट्टपर्तीको त्यो मेन रोड र समाधि रोडमा धेरै डिस्टेन्सै छैन। अनि मलाई जहिले पनि त्यो फेरि तुरुन्तै भगवान्ले के निर्देशन गर्नु छ मेरो दिमागमा, ए तैँले अघि सेवा गरेका मान्छे त छन्, तँलाई ठगेर गएको छैन। मलाई लाग्छ 10 सेकेन्ड भएको छैन उनीहरू सडकमा अन्तर्ध्यान भए, तिनैजना अन्तर्ध्यान भए। यस्तो मलाई धेरै पटक भइरहेको छ, त्यस्तो हुन्छ, यहीँ पनि मेरै घरमा नि भयो। त्यो सबै मलाई ममाथि भगवान्ले परीक्षा गरे जस्तो लाग्छ। तर त्यति बेला चाहिँ मैले साह्रै सीमित पैसा लिएर गएको थिएँ। मेरो मिसेस थियो, मेरो छोरा थियो, मेरो भान्जा थियो। मसँग मुस्किलले टिकट बाहेक, रेलको टिकट बाहेक सायद एकतर्फ टिकट बाहेक 9000 नेपाली मात्रै थियो। मैले छोरालाई पनि एउटा जम्मा शहरीमा एउटा कुर्ता सुरुवाल मात्रै किनिदिएको थिएँ, यस्तो लिमिटेड पैसा थियो मसँग। अनि त्यो 70 रुपियाँ त मैले सेवा गरेँ। मेरो के बुद्धि भ्रष्ट भयो, मैले मेरो ग्रुपलाई भनेँ मैले आज एउटा पुण्य कर्म गर्ने, 70 रुपियाँ मात्रै खर्च भएको छ, तर मैले यसपालि मसँग धेरै सीमित खर्च छ, त्यस कारण यो 70 रुपियाँ सबैले पुण्य चाहिँ सेयर गर्ने भने गर्ने गर्ने भने 10-10 रुपियाँ सबैले हाले। वास्तवमा 70 रुपियाँ हाले पनि मलाई खास अप्ठ्यारो, तर पैसा साह्रै लिमिट थियो मसँग, कसरी नेपाल फर्किने भन्ने जस्तो थियो। त्यसरी भगवान्ले मलाई सेवा गर्ने अवसर दिइबक्स्यो यो 1998मा। 1998को बसाइको सिलसिलामा हजुर गोकुलम पनि जानुभयो होला, भगवान्ले पालेको गाई। अनि गोकुलममा गयौँ साँझको पख, त्यो बाबाको भजन सकेपछि त्यो हामी दसैँपछि गएको थियौँ। दसैँको सायद दोस्रो दिन कि तेस्रो दिन काठमाडौँ हिँड्यो हामी दसैँ तिहारको बिचमा। जसै गोकुलमभित्र छिर्यौँ, यो भगवान्को दिव्य लीलाको अचम्म हुन्छ कि तपाईँ र म सँगै हुन्छौँ, तपाईँलाई केही अनुभवै हुँदैन। मलाई यस्तो दिव्य अनुभव भइरहेको हुन्छ, म गदगद भइरहेको हुन्छु त्यो हेरेर। अनि गोठबाट त गाईहरूले ओमकार गरिरहेको थिए। मैले झन्डै 12-13 पटक सुनेँ गाईहरूले ओमकार गरेको। अब म एकदम मेरो चञ्चल स्वभाव छ क्या, अब म उमेरले 70 वर्षमा अहिले पनि अलि मेरो चञ्चल स्वभाव छ। मैले सबैलाई, मलाई चाहिँ कस्तो लाग्छ भने पुण्य भने सबैलाई बाँड्नुपर्छ, त्यो आफूमा सीमित गर्नु हुँदैन। मैले सबैलाई कोट्याउने, ए सुन न सुन, गाईले ओमकार गरिरहेछ भित्र गोठबाट। अरू यिनीहरू भन्छन् कहाँ हामीले त केही सुनेकै छैन भन्छ। मैले 12-13 पट्टि जब मैले त्यसै भनेँ नि, उहाँहरूको गाईहरूको त्यो गौमाताहरूको साधनामा विघ्न पुगेछ, ठ्याक्कै रोकिदिनु भयो।
ए
मैले धिक्कार होस्, मैले किन भनेँ यिनीहरूलाई। मैले सायद कतिपटक त्यो ओमकार सुन्न पाउँथेँ होला। अनि यो घटनालाई चाहिँ मैले कसरी लिन्छु भने त्यो पुट्टपर्तीभित्र बस्ने चरा चुरुङ्गी वृक्ष लता लहरा ती भगवान्ले पालेका गाईहरू ती सबै पुण्य आत्मा हुन्। ती कुनै न कुनै कारणवश त्यो योनिमा आए, तर तिनको एउटा संस्कार त्यो यसमा आउँदा त्यो संस्कार छुटेको छैन, त्यो भगवान्को सानिध्यमा बस्न पाएका छन्, भगवान्को सङ्गठनमा। त्यही गाईहरूको दुधको हामी मही खान पाउँछौँ साउथ इन्डियन क्यान्टिनमा है। त्यसरी त्यो पनि भगवान्ले अनुभव गराउनु भयो। मलाई मात्रै गराउनु खोज्नु भएर चाहिँ म जान्ने भएर सबैलाई सेयर गरेको, ठ्याक्कै बन्द गरिदिनु भयो। अनि पछि पछि पनि म त्यो बाबाको भजन छोडेर कहिलेकाहीँ त गोकुलमा जान्थेँ। त्यो गोकुलमा जुन गाई पाल्नेका छोराछोरीहरू, उही वृन्दावनका जस्तो गोप गोपीहरू जस्तो गोपाल, उनीहरूसँग बसेर भजन गाउँथे।
उनीहरू त्यो एकदमै त्यो गोबरै गनाउँथ्यो जिउमा, त्यो गोठमै भगवान्को उसमा काम गर्ने त्यो गोपालहरूकै स्टाफहरू। अनि त्यो साउन्ड सिस्टमहरू राम्रो रहेछ। अनि मैले साउन्ड सिस्टम किन्नुमा 2-4 हजारमा आइसी सहयोग गर्छु भने पर्दैन पर्दैन अङ्कल, तिमी कहाँदेखि आएको, बेखर्चे हुन्छ नगर्ने। त्यस्तो एकदमै भगवान्को भक्त उनलाई ठुलो घरमा बस्नु पर्दैन, धेरै धन खर्च गर्नु पर्दैन। भगवान् चाहिने त्यही एकदम निरक्षर, एकदम सरल, निष्कपट, त्यस्तैको हृदयमा भगवान् बस्नुहुन्छ कि। हामी सोध्छौँ यो तामझाम गऱ्यो भने भगवान् खुसी, यो भगवान्लाई तामझाम चाहिएकै होइन, त्यो सबै दिने पनि उही नै हो होइन। त्यसरी त्यो 1998 त्यस्तो अनुभव गरे बस्यो भगवान्ले। अब यो म 53 सालदेखि लाग्यो हो, करिब करिब यो घरमा सरेको थिएन। यो घर 55 सालको पुष्पा सुरु गरे, हामी 57 सालको उसमा साउनमा सरेको, हामी उतै पुरानो घरमा थियौँ हामी। एकपटक मेरो घरको लागि म केही सामान किन्न असन गएको थिएँ, केही खाद्य वस्तुहरू, किन पहिले पहिले चाबेलमा त्यति पाइँदैन थियो, असनै जानु पर्थ्यो। अनि त्यति बेला म हिरो होन्डा चढ्थेँ। अनि असनमा गएँ, त्यो सामानहरू किनेँ। मेरो हिरो होन्डा मैले भटाइटीमा रत्न पुस्तक भण्डार अगाडि त्यहाँ पार्किङ गर्न पाइन्थ्यो, त्यहाँ पार्किङ गरिरहेको थिएँ। सामान किनेर आएँ। अनि मेरो हिरो होन्डाको साँचो खोलेँ, डिक्कीमा मैले किने सामान राखेँ, डिक्की लक गरेँ, बाइकमा बसेँ, स्टार्ट गरेँ। यसपछि के भयो होला सायद, म एकैचोटि मेरो घरको चोकमा आइपुगेछु। अनि भोटाइटीदेखि चाबेल आउनुलाई 4 किलोमिटर छ मेरो घर आउनुलाई। त्यो 4 किलोमिटरमा कति मोड छन्, कति ठाउँमा ट्राफिक छ होइन। अरू सामान्य अवस्थामा मैले कतिचोटि क्लच दबाउनुपर्छ, कतिचोटि मैले ब्रेक लाउनुपर्छ, कहिले स्पिड बढाउनुपर्छ, कहिले स्पिड घटाउनुपर्छ। तर त्यो दिन चाहिँ नि मलाई त्यति याद छ, म मोटरसाइकलमा बसेको हो भोटाइटीमा, मैले स्टार्ट गरेको हो, त्यहाँबाट मोटरसाइकल चढेँ, म यहाँ आइपुग्दा म एकैचोटि मेरो घरको चोकमा, म त झल्यास, म मेरो घरमा आइपुगिसकेँ म त। अनि मलाई कस्तो लाग्यो भने यो शरीरलाई चलाउने कोही भित्र छ अर्को, उसैले चलाइरहेछ। हामीलाई अहम छ, म म म भन्छौँ, तर भित्र एउटा सूक्ष्म छ जो आत्मस्वरूप छ, उसैले चलाएको रहेछ। एक्सिडेन्ट पनि त पर्न सक्थ्यो नि। जब म सचेत अवस्थामा बाइक चलाउँदा त म एक्सिडेन्ट पर्न सक्छु, कतिचोटि परेको छु भने त्यो म भित्रको भगवान्ले मलाई सुरक्षित मेरो घरमा पुर्याएको रहेछ। यो पनि भगवान्ले मलाई यस्तो दिव्य अनुभूति गराएको हुँदैन।
अरू बेलामा पनि त्यस्तो हुन्थ्यो? हुँदैन थियो। ए,
तर त्यति बेला चाहिँ म मेरो घरमा आउँदाखेरि मेरो घरको ढोका भित्तालाई म भगवान् देख्थेँ, म नमस्कार गर्थेँ म। त्यस्तो निर्मल भाव थियो। अहिले त्यो निर्मल भाव छैन, मैले झुटो बोल्नु हुँदैन भगवान्को अगाडि। यस्तो निर्मल भाव थियो, मलाई कोहीसँग द्वेषै हुँदैन थियो, मलाई द्वेष भावै हुँदै हुन्थ्यो, सबैमा भगवान्को उपस्थिति देख्थेँ। अब अहिले पनि त्यो प्रयत्न गर्छु, कता कताबाट केही कलमस छ भित्र, म भित्र अझै पनि मैले त्यसलाई जित्नुपर्छ, मैले साधनाले जित्नुपर्छ, मेरो आरबिआर शुद्ध गरेर मैले जित्नुपर्छ भने यो त यस्तो दिव्य अनुभूति दिनुभयो भगवान्ले। त्यो सपना पनि होइन, होइन, सुसुप्त अवस्था पनि होइन, न त त्यो सपना हो, न स्वप्न हो, न सुसुप्ति हो, न जाग्रत नै हो। मैले हिजो हामी कहाँ सत्सङ्ग थियो, अनि मभन्दा धेरै सिनियर हुन्छ चन्दन प्रताप राणा, उहाँ आउनुभएको थियो। मैले सोधेँ नि, हजुर म त अलिकति अज्ञानी छु, म त भर्खर नर्सरी पढ्दैछु अध्यात्म क्षेत्रमा, यो कस्तो अवस्था हो भन्दाखेरिमा तुरी अवस्था भने हो, त्यही तुरी अवस्था हो भन्नुभयो। त्यो तुरी अवस्थामा म एकचोटि त्यो पुगेँ, एकचोटि चाहिँ मलाई पुट्टपर्तीमा यो सन् 1979 को क्रिसमसको दिन हामी पुट्टपर्ती गएको थियौँ। मेरो साथी एकदम मिल्ने साथी, अभिन्न साथी दीपक सिंह सेलवाल उहाँ गोदावरीमा बस्नुहुन्छ। त्यति बेला म रमेश दाईको घरमा जान्थेँ भजनमा, त्यहीँदेखि सङ्गत भयो उहाँसँग। हामी एकदम दाजुभाइ जस्तै मिल्थ्यौँ। अहिले केही समय भयो हाम्रो त्यति आउजाउ भेटघाट चाहिँ छैन। अनि त्यो 1979कोमा चाहिँ किन गयो भने हामी मेरो साथीलाई मैले जोड गरेर लिएर गएको। नयाँ शताब्दी फेरि नै रहेछ, 1979 2000को शताब्दी प्रवेश गर्दैछ, पुट्टपर्ती जाउँ। सायद उहाँसँग पनि एकदमै आर्थिक हिसाबले त्यस्तै थियो होला, मलाई त झन् त्यस्तै थियो। अनि हामी 1979को क्रिसमसको दिन त्यहाँ रमेश दाईको घरमा साँझको भजन एटेन्ड गरेर त्यो क्यान्डल लाइटसहित भजन गाउँदै रिङ रोडसम्म आयौँ। अनि त्यसपछि हामी छुट्टेर गयौँ। अब त्योभन्दा अगाडि के घटना घट्यो भने जुन दिन म 1979को क्रिसमसको दिन म हिँड्नेवाला थिएँ नि पुट्टपर्तीको लागि, बिहानको ब्रह्म मुहूर्तमा भगवान् येशूले मलाई दर्शन दिनुभयो। मैले सपनामा दर्शन पाएको, मैले अघिल्लो पटक भने भगवान् बाबाले तिरुपतिमा मलाई दर्शन दिनुभयो। यो पटक चाहिँ क्रिसमसकै दिन बिहान ब्रह्म मुहूर्तमा यति मात्रै प्रभु येशूले मलाई हेरिरहनु भएको छ बिहानको ब्रह्ममुहूर्तमा। अनि मैले जति पनि बजारमा प्रभु येशूको फोटो देख्छु नि, त्यो कुनै पनि मैले देखेको सपनामा देखेकोसँग मिल्दैन। अनि मलाई चाहिँ कस्तो लाग्छ भने क्रिसमसको दिन ब्रह्ममुहूर्तमा मैले दर्शन पाएको छु, त्यो प्रभु येशू बाहेक को हुनसक्छ? उहाँको शिष्यहरूले त होइन होला अवश्य पनि। अनि मैले प्रभु येशूको वर्णन गर्नु पर्यो भने उच्च ललाट, सर्लक्क कपाल पछाडि फर्केको कालो यहाँसम्म छ, आँखा निलो छ, त्यो आँखाबाट त यस्तो अङ्ग्रेजीमा कम्प्यासनेट भन्छ नि, यस्तो करुणा बर्सेको छ।
करुणा
त्यो करुणा भगवान् बुद्धमा पनि थियो। अहिले हामी भगवान् बुद्धको त्यो चैत्यमा हेर्दा त हामीलाई कस्तो आनन्द, त्यो अर्धमुदित नयन हेर्दा कस्तो आनन्द आउँछ। मैले अस्ति त्यो बाबाको त्यो करुणाको अवस्था त मैले अस्ति भनिसकेँ बुद्ध पूर्णिमाको सिलसिलामा दर्शन पाएको बेलामा त्यस्तो दर्शन पाएँ प्रभु येशूको मैले। त्यो पनि भगवान् बाबाको कृपा होला मलाई, म सायद पात्र त्यसको लागि योग्य पात्र थिएँ होला। मेरो साधनाले मैले अस्ति पनि स्वीकारेँ नि, मेरो साधनाले मैले पाएको कुरै होइन।
भन्नु।
यो जीवनमा त मैले 42 वर्ष त मैले जीवनमा बेकारमा खर्च गरेको छु। म बर्बाद हुन लागेकोलाई भगवान्ले डोरारे मार्गमा लगाइदिनु हो। आज भगवान्ले मेरो जीवन धन्य बनाइदिनु भएको छ। मैले अझ कति काम गर्ने बाँकी नै छ। उहाँको एउटा सही पात्र हुन लागि मैले धेरै कुरा आफूभित्र परिवर्तन गर्दै लानु छ, गर्दै पनि छु होइन। अब बाबाको जन्मभन्दा अगाडिदेखि मैले त्यो माछा मासु त खान छोडिसकेको थिएँ। मैले बाबाले मेरो त्यो खराब आदत, सिगरेट खाने आदत मलाई तेस्रो दिन छुटाइदिनु भयो भगवान्ले। प्रवचन गरिरहनु भएको छ, मेरो कानमा आउँछ यादव चुरोट खान छोड भन्ने सन्देश आयो मलाई। जबकि भगवान्ले तेलुगुमा बोलिरहनु भएको थियो, अनिल कुमारले इङ्ग्लिसमा उल्टा गरिरहनु भएको थियो। मलाई त्यो सन्देश आउँदा मैले त्यो सद्गुरु कृपा भएर मैले त्यही दिन बेलुका छोडिदिएँ, नत्र म सक्दिनँ। म जिन्दगीमा आजसम्म खान्थेँ, मलाई सायद क्यान्सर पनि भइसक्थ्यो होला अहिलेसम्म। दिनमा एकपल्टभन्दा बढी सिगरेट खान्थेँ। अनि त्यस्ता त्यस्ता घटनाले मलाई यस्तो दृढ विश्वास बनाउँदै लग्यो कि ओहो, ऊ त साक्षात ईश्वर हो, अरूले त गर्नै सक्दैन यस्तो। अन्त अरू अरू सद्गुरुले बाउ चुरोट खान छोड भन्थ्यो, तर त्यसको प्रभाव त हुँदैन थियो, आफूमा त्यस्तो मनमा त गर्दैन थियो होला। त्यसरी यसरी परिवर्तन हुँदै गयो। यो अचम्म लाग्छ, भगवान्ले सपनामा पनि त्यो गर्नुहुन्छ, विपनामा दिनुहुन्छ, ध्यानमा दिनुहुन्छ। वास्तवमा त्यति बेला सर त्यो बाइक चलाउनु त मै शरीरधारी थिएँ नि, तर भित्र बस्नेले त एकदम सुरक्षित तवरले मलाई यो घरसम्म ल्याइ पुर्यायो नि। अनि हामीले अहङ्कार गर्नु त बेकार रहेछ, हामीलाई चलाउनु त कोही अर्कै छ, भित्र बसेर चलाइरहेछ। मैले यहाँ जिस्टमा ल्याएको छु।
यसमा एउटा हजुरलाई के लाग्छ, जस्तो अलिकति हजुरको अब भ्यू लिन खोजेको, अब जस्तो सही मार्गमा त ल्यायो नि होइन, भित्र कसैले चलाइरहेछ भन्छौँ नि हामी होइन, भित्र त चलाइरहेछ, तर पनि त्यो अनुभूति पाउँदा सही हुँदा चाहिँ हामीलाई त्यो लाग्छ, जसरी हजुरलाई अनुभूति भयो, तर त्यही भित्र चलाउनेले फेरि खराब कर्म पनि भइरह भन्ने मान्छेको आउँछ नि, त्यो हो भने त किन
हजुर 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 हजुर। त्यो खराब कर्म चाहिँ नि उसले गरेको होइन, हामीले गरेको, हामी शरीरधारीले गरेको, अज्ञानताले, हाम्रो अज्ञानताले गरेको, उसले गरेको हो। ऊ त एकदम त्यो सबै कुरा एउटा अलग थलग छ। ऊ त हामीले जस्तो अहिले कस्तो नराम्रो घटनाहरूको समाजमा भन्न महिलाहरू बलात्कृत हुन्छन् होइन, त्यो मान्छे लोग्ने मान्छेको दिमागमा के पस्छ त्यति बेला होइन, उसले बलात्कार गर्छ, भगवान्ले आएर हात समाउनुहुन्छ र समाउनुहुन्न नि। उसकोले बुद्धि विवेक हराउँछ, त्यो गर्छ, त्यसको सजाय उसले त पाउँछ, जेलमा बस्नुपर्छ। उसले मात्रै सजाय पाउँदैन, उसको पछाडि उसले पालन पोषण गर्ने परिवारले सबै दुखित हुन्छ कि।
पाए?
भगवान्ले कहिले पनि हामीले चाहे गलत होस् चाहे सही कर्म गर्ने बेला हामीलाई भगवान्ले हस्तक्षेप गर्दैन। हामी स्वतन्त्र छौँ जस्तोसुकै कर्म गर्नको लागि। त्यस कारण हामीले सचेतपूर्वक राम्रो कर्म गर्ने हो, राम्रो सत्कर्म गर्ने आफ्नो उद्धार हुन्छ, परिवारको जगतकै उद्धार हुन्छ। त्यही सत्कर्म गर, तिम्रो जीवनलाई धन्य बनाऊ। तिम्रो जीवनको उद्देश्य भनेको खालि खाने पिउनु डुल्ने मात्रै होइन। तिमीले मानव चोला पाएपछि तिमी जहाँबाट आएको त्यही स्रोतमा फर्केर जानुपर्छ भन्नुभयो भगवान्ले। अब त्यो स्रोतमा फर्किनलाई त अब यो जीवनमा नसके अर्को जीवन नसकेन, तर निरन्तर त लाग्नु पर्यो। मैले चाहिँ त्यसरी बुझ्छु।
होइन, यति झापड पाउँदाखेरि पनि मान्छेलाई त्यो होस, जसरी होस भन्नुभएको छ नि, त्यो हामी साधना गर्ने मान्छेलाई पनि त्यो होस त भन्छौँ, तर त्यो
हो हजुर, बेला बेला चिप्लिन्छौँ फेरि।
चिप्लिन्छ, बेहोसमै कार्य गर्छौँ नि।
हजुर हजुर। हो, जस्तो एउटा बाबाको भजन छ कि एक बार क्षमा करो साई मेरे बाबा श्री सत्य। एक बार क्षमा गर्दा बार बार चाहिँ नि हामी अपराध गर्छौँ, तर बार बार क्षमा गरिरहनु भएको छ नि उहाँले त। उहाँले भन्नुहुन्छ भले तिमीले मलाई छोडेर जाऊ, तर म तिमीलाई कहिले नि बिर्सिन्न।
म तिम्रै यादमा आउँछु, तिमी कहिले आउँछौ फेरि, कहिले मलाई सम्झिन्छौ भनेर भगवान्ले भन्नुहुन्छ। तिमीले मलाई सम्झेन पनि मेरो कृपा चाहिन्छ तिमीलाई भन्नुहुन्छ भगवान्ले।
हो सही, सकिँदैन।
हामी सक्दैनौँ नि, हामी यो सांसारिक कुरामा अल्बलिरहेको भुलिरहेको हुन्छौँ, उसलाई पनि सम्झिन फेरि उसैले सम्झाइदिनुपर्छ।
एकदम सही
त्यही उसलाई नबिर्सनुको लागि सतत चाहिँ साधना गर्न पर्ने, निरन्तर अजपा गायत्रीसँगै साईराम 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 भित्रभित्र जपिरहनु सक्यो भने अरू कुविचार त भित्र आउँदै आउँदैन, आउनै पाउँदैन नि।
साधना हो। अहिले आएर क्या मलाई हजुरको यो अनुभूति त छ, यतिका वर्ष हजुरले पनि त कति सङ्घर्ष गरेर अघि भन्नुभयो नि मैले कति अपमान खाएँ मान खाएँ उ गरेँ भनेपछि यो अहिले आएर हजुरलाई बोध भयो नि, रियलाइजेसन भनेको यही रहेछ होइन त?
हजुर खाएँ हो, सेल्फ रियलाइज गर्नु छ त्यही नै कुरा, मुख्य खोजेको सबैले त्यही नै हो नि।
हो
सेल्फ रियलाइज गरिसकेपछि त यो सबै कुरा बेकार जस्तो लाग्छ मलाई पनि। अहिले हिजो एक दुई दिन भयो यो सबै बन्धनसँग फुकालेर हेरिदिउँ क्या, यो घरको बन्धन, परिवारको बन्धन। तर भगवान् बाबाले मलाई त्यसो गरेर भन्नुभएको छैन। भगवान्ले keep your hands in society and mind in forest भन्नुभएको छ भगवान्ले। तिमी समाजमा बस, समाजको लागि तिम्रो हात फैलाऊ, कर्म गर, तर तिम्रो दिमाग जहिले पनि जङ्गलमा बस्ने योगीको जस्तो बनाऊ भन्नुहुन्छ। गर्नु पनि त्यही हो। भागेर गएर जोगी भयो भने मेरो त्यो फेरि मैले भगवान्प्रतिको एकदम एकाग्र चित्त गरेर भक्ति गर्न सकेन भने त्यो जङ्गल जानु कुनै औचित्य हुँदैन।
तन जोगी क्या जोगी मन जोगी जोगी भन्छ नि त।
हो, मनलाई जोगी बनाउने हो।
हो सही।
अब अहिले चाहिँ कतिपय कुरा म जस्तो आफ्नो लगाउने कुराहरू लगाइ खुवाइमा सकेसम्म एकदम कम गर्न खोजेको, किनभने मलाई जब 200 को लुगाले मलाई सन्तुष्टि दिन्छ भने म 2000 को लुगा किन लगाउने?
अब जस्तो यसैमा है हजुरको त अनुभूति छ, तर यो कसैलाई प्रेरणा पनि हुनु पर्यो नि।
हजुर,
हजुरको यस्तो अनुभवले हामी जस्तो युवा भोलि हजुरकै छोरा नाति जो भगवानमा लागेका छन् नि, जो पनि हुनसक्छ नि त, भनेपछि उनीहरूलाई हजुरले के शिक्षा दिन खोज्नु भएको?
हामी भगवान्बाटै आएका हौँ, एक दिन भगवान्मा मिल्नुपर्छ। हाम्रो अज्ञानले के छ भने हामीले मैले गरेँ, मैले पढेँ, म डाक्टर भएँ, यस्तो भएँ भन्छ। यदि भगवान्को कृपा नभए त्यो कुनै पनि सम्भवै छैन। उसको इच्छा बेगर त एउटा पात त हल्लिँदैन, होइन त?
सही हो। अब हजुरकै अनुभूतिमा जाउँ।
हजुर, यो चाहिँ नि मेरो मिसेसले भन्दै त्यो छोरा सम्बन्धी अनुभव नभन्, छोराछोरी सम्बन्धी पछि, तर त्यो सत्य घटना मैले कसरी लुकाउन सक्छु र?
सही हो।
त्यसको पछाडि नै भगवान्ले मलाई कस्तो दिव्य अनुभूति दिइबक्सिएको छ। यो सन् 2000 मा चाहिँ नि तागा मेरो छोरो चाहिँ नि 56 सालमा उसले एसएससी पास गर्यो फर्स्ट डिभिजनमा। मलाई एकदम पिर लाग्छ, छोरो एसएससी पास हुँदैन, तर फर्स्ट डिभिजनमा पास गर्यो 71% ल्याएर। अनि साइन्स पढ्छु भने नोबेल एकाडेमी मानेश्वरमा पढ्यो। छोरीले चाहिँ नि यता बागमती बोर्डिङमा पढी, एकैचोटि पास भएको छोरा र छोरी। छोरीले 74% ल्यायो, डिक्सन आएन र आवासी गरी छोरीले। अनि सबै उसको मामा विदेशमा, सानीमा विदेशमा, विदेश जान्छु विदेश जान्छु भने मैले भने आइएससी पास गर अनि पठाउँला भने। त्यति बेला मेरो पठाउने स्थिति पनि थिएन होइन, मेरो आर्थिक स्थिति नाजुकै थियो। अनि साह्रै जिद्दी गर्यो, सम्हाल्नै गाह्रो भयो। अनि उताबाट पनि उसको मेरो मिसेसको बहिनीले हुन्छ नि त, म एक वर्ष कलेज फिस हालिदिन्छु, भर्ना गरिदिन्छु, पठाइदिनुहोस् बाबुलाई भने। मात्र 18 वर्षको अल्लारे छ, मलाई पठाउनै मन थिएन। अनि अब साह्रै जिद्दी गरेर चाहिँ भिसाहरू हालियो। त्यही बिचमा म पुट्टपर्ती गएको थिएँ, उसको भिसा यहाँ प्रोसेसिङ भइरहेको थियो, भिसा लागिसकेको थिएन। अनि पुट्टपर्तीमा पहिला पहिला त्यो ध्यान गर्न पाइन्थ्यो कि ओमकार कक्षामा बेलुकाको त्यो पछि भजन पश्चात चाहिँ नि ध्यान गर्न पाइन्थ्यो। वास्तवमा अहिले पनि मलाई विधिवत ध्यान, मलाई त्यस्तो ध्यान लाग्दैन, मलाई उहाँको कृपा भयो भने लाग्छ, नत्र म कति प्रयास गर्छु लाग्दैन। मलाई लाग्छ यो जन्ममा म ध्यान गर्नलाई जन्मेकै होइन, म त उसको प्रभुको महिमा लीला गान गाएर त्यही चैतन्य महाप्रभुको जस्तो आनन्दमा डुब्न थियो, त्यस्तो किसिमको सरल साधन बक्सिएको छ, म ध्यानमा डुब्न सक्दिनँ। म फेरि ध्यानमा डुबेर मलाई लाग्छ म समय पनि खर्च गर्दिनँ। म त्यो ध्यानमा डुब्नु सट्टा म कसै मान्छेलाई कतै गएर के सेवा गर्न सकेँ भने मलाई त्यसैबाट पुण्य कर आर्जन हुन्छ। अनि छोराले यहाँ भिसा हालिरहेको थियो, म त मेरो साथीलाई लिएर गएँ। 1979को त्यही क्रिसमसको दिन यहाँबाट हिँडेँ। अनि एक दिन साँझमा मेरो साथी र म ओमकार कक्षामा ध्यान गर्न पस्यौँ। म जसै ध्यान गर्न बसेँ, मेरो मनलाई एकाग्र गर्दै थिएँ, 2 मिनट पनि भएको छैन, भगवान्ले मलाई भविष्यमा हुने दृश्य देखाइदिइबक्स्यो, भविष्यद्रष्टा बनाइदिइबक्स्यो।
ए
ध्यानमा बसेको छु, मेरो छोरो त कालो सुट लाएर जाइको माला लाएर त्रिभुवन विमानस्थलको डिपार्चर काउन्टरबाट जान लागिरहेछ। साथीहरूले फोटो खिचिरहेछन् उसलाई। मैले त्यही बेला मैले आफूलाई धिक्काने, हे भगवान् मैले यो चाहेको होइन, उसको भिसा लागे लागोस् नलागे नलागोस्, म हजुरलाई चाहिँ प्रेसर दिन्न, भिसा लगाइदेऊ भगवान् भनेर मेरो छोराको लागि। मैले कहिले पनि व्यक्तिगत कामको लागि कहिले पनि मैले भगवान्सँग माग्नु परेन। मैले नमाग्दा नि मलाई आज बस्ने घर छ, मलाई दुई छाक दाल भात खानलाई गाह्रो छैन, सबै उसको प्रभुको कृपा हो। अनि मैले धिक्कारेँ कि भगवान् मैले यो चाहेकै होइन, मैले छोराको भिसा लागोस् भनेर हजुरलाई मैले प्रार्थना गरेँ आएर ध्यानमा, किन मलाई यसो दृश्य देखाइबक्स्यो र भगवान्सँग प्रतिवाद गरेँ। त्यसपछि त्यसको 2 दिनको 3 दिनपछि मेरो ठुलकान्छी काकी र उहाँको भाइ 116जना भक्तसहित पुट्टपर्ती आउनुभयो। कृष्ण मुरारी दाई हुनुहुन्छ, साह्रै पुरानो भक्त, कृष्ण मुरारी दाईले लिएर आउनु भएको रहेछ। अनि मैले ठ्याक्क गणेश स्थानमा भेटेँ काकीलाई। अनि काकीले भन्नु, बाबु तेरो छोराको भिसा लाग्यो भन्दाखेरि त्यो त अप्रत्याशित हो, प्री भिसा भन्ने आउँथ्यो पहिला, प्री भिसा आयो तेरो छोराको भन्नु। अनि तेरो घर पनि भाडामा, यो घर बनाएपछि मेरो ऋण बाँकी थियो, म पुरानै घरमा बस्थेँ, मेरो आफन्तले आउँथ्यो, घर बनाइसक्यो सर्दैन सर्दैन, मेरो फुपूले आएर घरमा लात हान्नुहुन्थ्यो, पुरानो घर भत्काइदिन्छु घर, जाऊ नयाँ घरमा बस्न भने फुपू रिसाउनुहुन्थ्यो। अनि मलाई त पिर थियो, घरको ऋण तिर्नु बाँकी छ, छोरा विदेश जान्छु भन्छ पढ्न, कहाँबाट लिएर आउने मैले पैसा। अनि म त एकदम खुसी भएँ, मेरो काकीले अँगालमा घुवा घुवा रोएँ म बिहान 10 बजीतिर त्यहीँ गणेशको मन्दिर अगाडि। नभन्दै त्यसपछि फर्केर आएँ। पछि त छोराको भिसा लाग्यो, अस्ट्रेलिया जाने भयो। अब त उत्साहित छ उहाँ, उसको बहिनीले छोरालाई उहाँ बस्ने घर समेत व्यवस्था गरिदिएको, साथीको घरमा कलेज नजिक बस्ने घर व्यवस्था, कलेज 1 वर्षको फिस तिर्दिसक्यो। अनि त्यही जुन मलाई ध्यानमा भगवान्ले देखाउनु भएको थियो त्यही दृश्य पछि सुट त लगाएन, बुवा एउटा कोट हालिदियो भने मैले लामो खालको कोट, कालो कोट हालिदिएँ, जाइकै माला लगाएको छ। अनि त्यही डिपार्चर काउन्टरको बाहिरपट्टि ढोकामा त्यसै गरेर साथीहरूको अगाडि फोटो खिचेको। अनि मलाई झल्यास मलाई त्यो रिकल भयो, मलाई जुन भगवान्ले ध्यानमा दिनुभएको थियो, यसरी भगवान्ले मलाई भविष्यद्रष्टा पनि बनाउनु भयो। यस्तो धेरैचोटि बनाउनु भयो भगवान्ले। वास्तवमा यो मेरो मैले सबै मैले साधनाबाट पाएको कुरा चाहिँ हुँदै होइन, यो सबै म माथि उहाँले वर्षाएको कृपा हो यो। यस्तो भविष्यद्रष्टा चाहिँ पछि पछि नै भयो, धेरै लामो हुँदैन भने म भन्छु।
एउटा भनिदिनु न, हस् हस्, एउटा भनिदिनुहोस्।
एउटा भनौँ, यही 1979मा गएको बेलामा म पुट्टपर्तीमै थिएँ। अनि सपना पनि सिरियल जस्तो आउँथ्यो मेरो त। आज एउटा सपना आयो, त्यो सपनासँग जुन बाँकी विशेष त्यो जोडेर आउँथ्यो नि। अनि सपनामा भगवान्ले एउटा यस्तो दृश्य देखाउनु भयो, एउटा नेपाली मर्दैछ, मर्छ अब भनेर। भोलिपल्ट बिहान सबभन्दा पहिले कानमा परेको हाम्रो कालीथानको एकदम हर्ताकर्ता पुरानो साई भक्त विष्णु न्यौपाने, विष्णु न्यौपाने साईरामले, साईराम हिजो एकजना नेपाली मऱ्यो नि, लास घरमा, जनरल हस्पिटलको लास घरमा राखेको छ भने ए मैले त सपना त भगवान्ले देखाइसक्नु भएको छ। भगवान्ले तोकिदिनु भएको थियो 1 नम्बर सेडमा छन्, अब 1 नम्बर सेडमा बस्ने नेपाली मऱ्यो। उहाँ हुनुहुन्थ्यो किर्तिपुरतिरको महर्जन थरको, उहाँलाई चाहिँ नि भदौ महिनामै तिम्रो किडनी फेरौँ, ट्रान्सप्लान्ट गरेनौ तिमी बाँध्दैन भनेर छ। गरिब मान्छे, प्राइमेरी स्कुलको टिचर, त्यसमा पनि अब महर्जन समुदायको, कसो कसो कसले भनिदियो पुट्टपर्ती गयो भने साईबाबाले बचाउँछ भनेर श्रीमान श्रीमती जानुभएको रहेछ। अनि त्यस दिन पनि जुन दिन मृत्यु हुने दिन पनि बिहान भगवान्लाई दर्शन गरेर चिठी टक्राएर आउँदाखेरि गणेशको मन्दिर आउँदा ती ढले, ती मृत्यु भयो उहाँको गणेश मन्दिर अगाडि नै। अनि त्यो घटना त सुनियो। अनि अब त्यो लास के गर्ने, नेपाल ल्याउने कि ती जलाउने भन्ने कुरामा त्यहाँ विवाद गर्न थाल्यो। अनि मलाई कस्तो लाग्यो, धिक्कार, मान्छे यस्तो पुण्यभूमि आएर मर्न पाएको छ, त्यो मरिसकेको लासमा त माटा डल्लो जालेर सेलाइदिए नि हुन्छ नि। तर त्यहाँ धेरै विवाद गरेँ मैले, कसैले बुद्धि दिए नै हुन्थ्यो नि, यहीँ चाहिँ नि सद्गत गरे हुन्थ्यो भने त्यो रात त्यहीँ लास राखियो। फेरि मलाई भगवान्ले त्यही सपना जोड्नु भयो, अघि दिनको सपनामा त्यो लासलाई फुलले सजाइराखेको छ एकदम। सपनामा कराएँ मैले, म त लास छुन्न भनेर मैले छुँदा नि छुइनँ, मैले बोक्दा नि बोकिनँ, मेरो छोराको साथीहरूले बोके। हामी पछि भजन गाउँदै मलामी गयौँ, चित्रावती किनारमा उहाँको सद्गत गऱ्यौँ। त्यहाँ चाहिँ दाउरा हुँदा टायरले पोल्दा रहेछन्, टायरमा जलायो, उहाँले प्राण जाँदा चाहिँ गाह्रो भएछ, त्यो ट्र्याक सुट लाउनु, ट्र्याक सुटभरि दिशै दिशा थियो, गाह्रो भयो होला प्राण त्याग्नलाई। अनि मेरो छोराको साथीहरूले सबले त्यो ट्र्याक सुट काटेर नुहाइदिएर सफा गरेर केटाहरूले एकदम राम्रो सेवा गरेर सद्गत गरे। अनि उहाँको मिसेसलाई पनि अब मैले त फेरि साथीहरूलाई भने अब उहाँलाई किन राख्ने एक्लै, कोही नेपाल चाहने जान्छ लिएर गइदेऊ, तैपनि 3-4 दिन अड्किनु भयो बिचरा उहाँ। त्यो सद्गत गर्ने कुरामा पनि त्यहाँ एकदम उभिएर उहाँले आफ्नो दाइसँग सोध्नुभयो नेपालमा फोन गरेर, अब मेरो श्रीमान त बित्यो, म लास लिएर नेपाल आउँ कि, लास लिएर आउनु पुट्टपुट्ट नेपालबाट लास ल्याउन पचासौँ हजारभन्दा बढी खर्च हुन्छ, धेरै गाह्रो हुन्छ। अनि त्यसले कारण उहाँको दाइले अनुमति दिनुभयो, अनि ती सद्गत गरेको। अब यो सबै भगवान्ले मलाई पहिले त्यो देखाइदिइसक्नु भएको थियो सपनामा, सपनासँग सिरियल वाइज आयो,
यस्तो चाहिँ के रे अहिले त हजुरले खोज्नुभयो होला नि, बुझ्नुभयो होला, कति हेर्नुभयो होला, या च्यानलहरू पनि हेर्नुहुन्छ होला, यो हजुरलाई यो यस्तो यो एक्सपिरियन्सहरू केले दिएको रहेछ, के भएको रहेछ?
यो त इस कृपा नै हो, यो इसै कृपा हो।
कृपा नै हो।
मैले भने, मैले बारम्बार भन्छु, मैले साधना गरेर पाएकै होइन। त्यो स्थितिमा पुग्नलाई साधकलाई कैयौँ वर्ष कठोर कठोर साधना गर्नुपर्छ। अनि मैले अस्ति एउटा प्रसङ्ग हजुर
अब जस्तो यो घटनाले त अब हजुरले पनि रोक्न पनि सक्नुहुन्न, अब भविष्यद्रष्टा होइन, भविष्यद्रष्टा त हुनुभयो, हजुरले यसमा केही पनि गर्न सक्नुहुन्न, तर यसले चाहिँ हजुरको साथ यस हो सिद्धि।
सक्दिनँ मैले, हजुर हो यो अष्टसिद्धि मात्रै एउटा सिद्धिमा आउँछ होला। यो डरलाग्दो कुरा छ। भक्ति मार्गमा अष्टसिद्धि चाहिँ विघ्न पुऱ्याउँछ।
सही हो, सही हो,
मेरो भाइ अहिले क्यानबरामा अस्ट्रेलियामा बस्छ, मेरो ठुलो कान्छो ऐजुन काकी कुरा हुन्छ, उहाँको एउटै छोरा दुईवटा छोरी। अनि त्यो भाइ यहाँ आयो, यहीँ बस्यो। भाइले दाइ म त चार्टर एकाउन्टेन्ट पढ्नलाई मद्रास जान लाने, मेरो मुखमा कस्तो मेरो आएर सरस्वती पैसा चाहिँ मैले भने भाइलाई, बाबु अबिन ए कहाँ सिए पढ्न जानला, सिए पास गर्न कस्तो गाह्रो छ, मैले देखाएको छु बैङ्कको स्टाफहरू कति फाइल भएर आउँछन्, बेकारमा 3-4 वर्ष लास हुन्छ, कुरकुन एमबिए गर भने, होइन दाइ अब सिए पढ्ने मुड बनाइसक्यो। भाइ 4 वर्ष बस्यो, सिए उसलाई कम्प्लिट गर्न सकेन। मलाई पछि धिक्कारी मेरो मुखमा किन आएर सरस्वती बस्दै होला, यो डरलाग्दो कुरा छ कि यो अष्टसिद्धि भन्नेले जो भक्ति मार्गमा साँच्चीकै लागेको छ नि, यसले विघ्न बनाउँछ। रामकृष्ण परमहंसले यही भन्नुभएको छ। हो सिद्धि आएर हामीले के अब कसैलाई के गरौँला, हामीले आर्थिक लाभ गरौँ, आखिर त त्यो त खर्च भए त सकिँदै जान्छ नि, एक दिन त सिद्धिन्छ नि, सिद्धिले सिद्ध्याउँछ।
सिद्धिले सिद्ध्याउँछ भन्छ नि प्राय साधकहरूलाई।
हजुर। अनि मैले अहिले एउटा प्रसङ्ग राखेको थिएँ नि, जुन मलाई निरञ्जन साईरामले अहिले प्रसङ्ग भनेको थिएँ, मलाई एकादशीको दिन चाहिँ उहाँले त्यो विभूति जस्तो ल्याएर दिनुभयो, त्यो औषधि थियो।
हजुर, ओ
वास्तवमा उहाँले मलाई मेरो रोग निको पार्न पहिला घरमा बेसार दिनुभयो, मैले बुझिनँ, त्यो के पनि गरिनँ। फेरि निरञ्जन साईरामको हातमा त्यो दिनुभयो। अनि यसपछि भन्छु म, त्यही दिएको क्षणमा निरञ्जन साईरामलाई मैले यसो अनुहार हेरेँ, थट रिडिङ थाहा छ बाबुलाई, अहिले बागेश्वरले त्यही गर्छन्, मलाई थट रिडिङको शक्ति समेत आयो।
हस्, थाहा छ, थाहा छ, थाहा छ।
हेर्नुहोस् त, निरञ्जन साईरामको अनुहार साथ मैले भने, साईराम हजुरले मलाई चुरोट खान छोड भन्न ला हो न, होइन यादव बाबु कसरी थाहा पाउनुहुन्छ यस्तो कुरो भने, खै मलाई मेरो मन त्यस्तो आयो, चुरोट खान छोड भन्न ला हो भने, हो नि हिजो चुरोट खाएर देखाएको थिएँ यहाँ, म पनि खान्थेँ पहिला 3वटा, चुरोट छोड्नुपर्छ, ए हजुर हिजो बेलुकादेखि छोडिसकेँ मैले, क्या बात क्या बात।
ए
त्यो थट रिडिङको शक्ति पनि हालिदिनु भयो भगवान्ले। म हो यो त सबै डेन्जर कुराहरू। अब कोही मान्छेलाई मैले फलाना मर्छ भन्थ्यो त मर्नु त मर्छ नि, तर अब उसको समेत परिवार त दुखित पीडित हुन्छन्, पहिले दुखित पीडित हुन्छन्,
त्यही त। तर सिद्धहरूले त त्यो भन्दै भन्दैनन् नि, असरी सिद्धहरूले त भन्दै भन्दैनन् नि, भन्दै भन्दैनन् नि।
भन्दैन, भन्नु हुँदैन, भन्नु हुँदैन। अनि मलाई भगवान् छ नि, भगवान् मलाई यस्तो यस्तो अष्टसिद्धि चाहिएन है, मैले खोजेको होइन हजुरसँग, अप्ठ्यारो हुँदो रहेछ।
सही हो। होइन, यसले होइन, यो त भयो आफ्नो यसको कल्याण, मैले चाहिँ आफ्नो कल्याण आफ्नो साधनामा अघि बढ्नमा चाहिँ बा यसले रोकावट भयो कि हजुरलाई अहिले आएर के यो गिल्टी फिल भएको हो कि के हो?
कस्तो हो यो साधनामा?
जस्तो यो सिद्धिहरू आयो नि, अष्टसिद्धि जुन थट रिडिङका कुराहरू आए, यसले चाहिँ हजुरलाई आफ्नो साधनालाई प्रयोग गरिदिनु भयो?
होइन छैन, मैले त्यसलाई व्यवस्था गरिदिएँ, मैले त्यसलाई मतलब गरिनँ।
ए हजुर।
अहिले जुन घरमा हामी बसेर इन्टरभ्यू दिनेछौँ, यो घर बनाउने सिलसिला मैले 1 वर्षसम्म मसँग उहाँको मेरो एट्याचमेन्ट एकदम कमजोर भएर गयो। किनभने घरमा बनाएको छ ठेकदारले, यत्रो जिन्दगीमा एकचोटि बनाउने घर यता बाङ्गो, यो मैले त्यो प्लास्टर भित्ताको त्यो भर्याङको प्लास्टर 3 चोटि उधार लगाएको, जतिचोटि लगायो बाङ्गो लगाउँछ। भनेपछि मेरो त ध्यान त सबै घरमा एकदम भएछ क्या। अनि म भजनमा पनि जानु पाउँथेँ। अनि बेलुका बेलुका कहिले कहिले ठेकदारलाई भन्थेँ, ल तेरो कति पैसा दिनु पऱ्यो आज मागिहाल, म चाहिँ भजनमा जानुपर्छ, 5 बजीदेखि भजन हुन्छ बाँसबारीमा भनेपछि। अनि उसले भन्थ्यो 9 बजे तँलाई भोलि दिन्छु भन्थे। अनि पछि एक दिन त मसँग यो घर बनिसक्यो, म भगवान्सँग यहाँ दर दर रोएँ, भगवान् मैले भौतिक इच्छा मागेँ हजुरसँग, हजुरले पुरा गरिदिनु भयो, तर हजुरको मेरो 1 वर्षसम्म एउटा सम्बन्धै भएन, त्यो सम्बन्ध दिगो हुनै सकेन। मलाई यो घरले अल्मलायो। मैले घर भने यो घर बनाउनु बेला मसँग पैसै थिएन, जम्मा 2 लाख चाहन्छु थियो। त्यति बेला मैले घर कम्प्लिट गर्दा त्यो हाल्दा सोलर हाल्दा सबै गर्दा म जम्मा 22 लाखले बनेको 56 सालमा भनौँ न।
भनेपछि यसबाट हामीले के शिक्षा लिनु पर्यो? भगवान्सँग लाग्दाखेरि चाहिँ जस्तो जे सुखा रोटी जे मिल्छ त्यो खाँदै आफ्नो भक्तिलाई चाहिँ अघि बढाउनु पर्यो।
हो जाहे विधि राखे राम ताहे विधि रहिए भन्छ।
सही हो,
जसरी रामले राख्नुहुन्छ नि त्यसै चल्ने चटपटाउने होइन, आफ्नो बुद्धि लगाउने होइन। भगवान्ले जसरी डोराउनुहुन्छ दुःख आउँछ, दुःखलाई सामना गरिदिने हो। दुःख भगवान् बुद्धले दुःख थिएन र, कठोर 6 वर्ष त यस्तो गर्नुभयो, तपस्या गर्नुभयो। भर्खर हिजो मात्रै मैले अन्डरलाइन गरेँ, नखाइ नखाइ जिउ सुकाउनु भयो। अनि त नुहाउनु जानुहुन्छ, किनारमै आउनु सक्नुहुन्न, ती नदीमा लड्नुहुन्छ। पछि ती एउटा ग्राम प्रधानको सुजाता भन्ने छोरीले चाहिँ लगेर खिर लगाएर खुवाइन्। अनि भगवान्ले बुद्धले रियलाइज गर्नु, ओहो मैले त यो जुन साधना गरेको त्यो साधनाको लागि मैले केही कुरा त भित्र हाल्नु पर्दो रहेछ भनेर। त्यो यो अध्यात्म भनेको व्यवहारिक हिसाबले पनि बुझ्दै जानुपर्छ कि, खालि त्यो शास्त्रको शब्द शब्द रटेर नि हुँदैन।
सही हो,
अब गोप गोपीहरूले साथ रट्या थिए र कस्तो समर्पण थियो कृष्णसँग।
त्यही त, मिराको सबरीको।
उद्धवजीले पठाएन भगवान्ले, मेरो कपाल दुखाएको छ जा गोप गोपीहरूको पैतालाको धुलो लिएर भनेर, अरूले भए दिन सक्थेन।
अब यस्तो हामी त मिराको अनि बुद्धको कुरा गर्छौँ, तर हामी गृहस्थमा बाध्य छौँ होइन, हामी एउटा सबैको कर्म लिएका छौँ नि त आफ्नो छोरा, किनभने भगवान्ले त आफ्नोलाई चाहिने जति त उहाँले पनि त दिनुहुन्छ होला नि, तिमीलाई जति हामीले ती चाहिने भन्दा बढी नै माग्छौँ कि
हजुर छ त्यो मागेपछि त्यसैले हामीलाई अल्मलाउँछ। मेरो मिसेज भन्छ कहिलेकाहीँ एउटा गाडी किनेर राखेन भन्छ, गाडी किनेर कहाँ जानु छ र, मेरो जागिर छैन, म ढाक्रे मान्छे, अनि गाडी त किन्नुलाई कतिको एक आना जग्गा बेचौँला, एउटा गाडी आउला, त्यो गाडी किनेर राखेपछि पेट्रोल हाल्नै पर्यो, ड्राइभरले एउटा महिनाको तलब दिनै पर्यो, अब उसको माइत ती दिलबार हो, अहिले सुटर छ, अहिलेसम्म 70 वर्षकोमै सुटर हालेर लान सक्छु, बरु ल्याउनु पुऱ्याउन सक्छु, किन खर्च गर्ने त्यो, बरु त्यो खर्च गर्ने सट्टा त बरु त्यसैको के अंश बरु पुण्य काममा लगाउनु, समाजसेवामा लगाउनु, सेवामा लगाउनु।
सेवामा हो।
किनभने भगवान्को सत्यसाई सेवा सङ्गठनमा आबद्ध भएको छु, जसको नामै सत्यसाई सेवा छ। सेवा गर, सेवा गर, तिमीले गर्ने त्यो पूजै हो, तिम्रो अनुष्ठान गर्ने त्यो अनुष्ठान त्यही हो भगवान्ले भनेको छ। देखावटी पूजा गरेर त केही उपलब्धि छैन,
भनेपछि भगवान्ले नै इच्छा कटौती गर भनेर महामन्त्र दिनुभएको छ, तर पनि जो भक्तिमा लागेको मान्छेहरूलाई चाहिँ अझै बढी यो इच्छा आकाङ्क्षा थपरिन्छ नि, होइन मैले भगवान्को भक्ति गरेको छु, भजन कीर्तन गरेको छु, मैले विभूति पनि पाएको छु, मलाई सबै चिज आउनु पर्यो, यो हजुरले जुन भन्नुभयो नि।
हुँदैन। त्यो भक्तिमा लेनदेन हुँदैन, भक्तिमा समर्पण हुन्छ। त्यो त नाङ्लो पसल थापे जस्तै भयो नि, चाबेल चोकमा थाप्यो, चलेन भने जोरपाटी लिएर गयो, कहिले वा चुचेपाटी लिएर गयो। धैर्यता आउनु जस्तो आउँछ नि श्रद्धा र सबुरी कुरा आउँछ। एउटा श्रद्धा आउनु पर्यो उसको नामप्रति, अनि सबुरी सब्र गर्नु पर्यो। सब्र गर्न सक्यो भने त आजको आज त केही पनि हुँदैन। तरकारी फलफुल फल्न त कति वर्ष लाग्छ, कति समय लाग्छ होइन, त्यो परिणाम हुनलाई, फलमा आउनलाई।
अब जस्तो साक्षात् भगवान्को त हजुरले दर्शन पनि पाउनुभयो, अनुभूति पनि पाइरहनु भएको छ, तर पनि अब हामीलाई तीर्थ व्रत जान पनि मन लाग्छ नि।
हजुर अहिले जाँदैछु।
हजुर त्यही त मैले पनि त्यो प्रसङ्ग कैलाश, अब हजुरले त साक्षात् आफ्नो हृदयमा कैलाशवासीलाई त दर्शन पाइसक्नुभयो नि।
हजुर म यसको पनि जवाब दिन्छु। मैले अस्ति एकजना सत्सङ्ग गर्दाखेरिमा मानस सरोवर त यहीँ छ नि, त्यो मानस सरोवरमा विचारका तरङ्गहरू त उठिरहन्छ नि, हो त्यहाँ गए पछि दर्शन गरेर आएपछि त्यो विचारको तरङ्ग अलिक साम्य होला कि भन्ने आश छ मलाई।
हस् हस्
किनभने यो अनावश्यक विचारको तरङ्ग आउनु राम्रो होइन, त्यो विचारको तरङ्ग आओस्, उसको सम्बन्धी मात्रै आओस्। अब यो मैले यो जीवन मैले के गर्नु छ र, जागिर खानु छ नि, के गर्नु छ र, बस्ने बास छ, दुई खाना लाउनलाई एउटा बाटो छ, छोराछोरीले खुट्टा टेकेपछि विदेशमा बसिसके, अब त मैले सबै बाँकी जीवन त भगवान्को नाम कीर्तन गरेर मेरो जीवनको मैले उद्धार गर्ने हो, अरू कर्म त मैले गर्नु अनावश्यक हुन्छ। अहिले त सकेसम्म सांसारिक मान्छेसँग धेरै बसउठ पनि गर्नु नपर्छ जस्तो लाग्छ। अनि कि बरु घरैमा बसेर पढिरहने, युट्युबमा सत्सङ्ग हेर्ने, तपाईँले हालिरहनुहुन्छ त्यही सत्सङ्ग सुन्ने, अनि किताब राम्रो राम्रो किताब पाए पढिरहने, अनि त्यो पढेको कुरालाई यहाँभित्र राख्ने, रिकल गर्नलाई पछि सजिलो हुन्छ भनेर। किनभने यहाँ
हजुरको यत्रो यो 70-71 वर्षको साधना र जीवन भनेको त सानचुने कुरो होइन, होइन?
70 वर्ष पुग्यो, 42 वर्ष व्यर्थको जीवन बिताएको थिएँ नि त मैले पनि।
अनि होइन यति नै वर्षको पनि अनुभूति त काफी छ नि, 30 वर्षको अनुभूति भनेको त भगवान्सँग मान्छेले अन्तिम मर्ने बेला पनि त भनिन्छ नि अन्तिमको कुरा भनेपछि यत्रो अनुभव पाउँदाखेरि हजुरले को सार चाहिँ के हो, कसरी जीवन व्यतीत गर्दा चाहिँ त्यो परम आनन्दको अवस्थामा व्यतीत?
हजुर उत्तम जीवन गर्ने, सरल सादा जीवन, उच्च विचार राख्ने, आफू वरपरका हेर्ने, आफू मात्रै खाने मोटाउने मात्रै होइन। भगवान् बाबाले भन्नुहुन्छ तिमीलाई जुन धन दिएको छ त्यो तिम्रो लागि मात्रै होइन, तिमीले वरपरकोलाई पनि हेर्नुपर्छ, दुखित पीडित। अहिले मेरो यहाँ पनि अब हुने हुन त आफूले गरेर बयान गर्नु हुँदैन, म ठिक छ म गर्न चाहन्न। अहिले पनि मेरो कति कमिटमेन्ट हुन्छ, कसैलाई पढाइदिने, कसैलाई के गर्ने, त्यो मैले आफ्नो क्षमताले गर्छु। मेरो मनमा त अझ धेरै कुराहरू छ। मैले अस्ति मेसेजमा भने हेर है, मेरो फलाना ठाउँको जग्गा बेच्यो भने मैले एउटा संस्थालाई चाहिँ म त ठुलो सहयोग गर्छु नि। मलाई थाहा छ त्यो संस्थाको जो प्रमुख हुनुहुन्छ उहाँले यस्तो उत्तम कर्म गरिरहनु भएको छ, मभन्दा आधा उमेरको पनि हुनुहुन्न होला। अनि मैले त्यो धनले के गर्ने, मैले जग्गा बेचेर म गाडी छोडेर म एक दिन म रमाउँछु होला, तर दोस्रो दिनदेखि त फेरि त्यो मेरो अर्को इच्छा आउँछ। मैले इच्छालाई त दमित गर्दै लानुपर्छ। मैले त बाबाले खोजेको त्यही हो, सिलिङ अन डिजायर्स भन्ने फिलिस क्रिस्टल भन्ने लेख्नु भएको थियो। अहिले बित्नु होला, झन्डै 95-96 वर्ष बेलायतकै हुनुहुन्छ उहाँ, फिलिस क्रिस्टल भन्ने सिलिङ अन डिजायर्स भन्ने। सिलिङ सबैमा, खर्चमा, समयमा, सबैमा सिलिङ गर्ने। अब एकचोटि हाम्रो यहाँ उसमा त्यो हाम्रो बेला बेलामा यो आचार संहिता गोष्ठी हुन्छ, एकजना सायराले कस्तो राम्रो उदाहरण दिनुभयो भने भगवान् बाबाले आफ्नो बाथरुममा बेसिन खोलिरहनुहुन्न, ब्रस गर्नु मुख हुँदैन, बेसिनमा पनि जगमा पानी थाप्नुहुन्छ अरे, वेस्टेज नहोस्। बाबाले भन्छ don't waste water, don't waste time, don't waste energy भन्नुहोस्। आज बिहान मात्रै समितिमा मैले कराउनु पऱ्यो। हिजो दिउँसो कति बेला प्रोग्राममा आएकाहरूले टोयलेटको बत्ती बालेर छोडेछन्, त्यो त वेस्टेज हो नि त्यो त। त्यसमा पनि हामी त यस्तो सद्गुरुको पछि लागेका छौँ, don't West energy भन्नु छ। आखिर त्यो इनर्जी पनि त भगवान्ले बनाइदिइबक्सेको हो नि। भगवान्ले नदी नाला नबनाइदियो त्यो हाइड्रोइलेक्ट्रिसिटी कसरी बन्थ्यो? त्यो प्राइमरी इनर्जी, प्राइम इनर्जी त भगवान्ले सृष्टि गरिबक्सेको हो नि त।
कस्तो दिव्य कुरा हजुरले यो कुरा अब हुन त थाहा पनि थियो होला, यो जुन बेसनमा धारो खोल्ने अनि के अरे भन्नु, यो भनेको त मान्छेले हत्तपत्त कहाँ यो त मेरो घर हो नि, मैले त ट्याङ्की ट्याङ्की पानी किन्न सक्छु, मसँग पैसा छ।
हजुर हो, होइन
अहिले त भक्तिमै लागेको मान्छेको पनि त त्यो धारणा हुन्छ नि।
त्यो बेकार, त्यस्तो धारणा राख्ने हुँदैन। अनि यो गुरुको पछि लाग्ने अनि यो गुरुले भने नमान्ने भने किन पछि लाग्ने? मैले आज पनि त्यही भने व्यर्थ किन समय खर्च गर्ने? होइन भने गुरुले भनेको कुरा मान्ने, जीवनमा चरितार्थ गर्ने हो।
सही हो।
अध्यात्म भनेको व्यवहारमा लागू गर्ने कुरा हो कि। अस्ति एउटा मेरो कुकुरकै विषय राखेको थिएँ, त्यही कुकुरसँग सम्बन्धित छ। त्यो मेरो जुन लमजुङबाट लिएर आएको कुकुरको, त्यो कुकुर चाहिँ नि मलाई मेरो लागि भगवान्ले नै जन्माएर पठाउनु भयो जस्तो हो कि। यो घर बनाउनुभन्दा पहिले नै घरको नक्सा पास भएको छैन, यस्तो फटासिकर्मी पऱ्यो मलाई बिहारतिरको। उसले मलाई काठ किन्न लायो, पहिलो दिन 3 लाखको काठ किन्न लायो। ऊ त मेरो पुरानो घरमा चोकभरि दल झ्याल ढोका थियो, यसको नक्सा पास भएको थिएन, नक्सा चाहिँ बनिसकेको थियो। अनि त्यो कुकुरले नै रक्षा गर्थ्यो, कसैलाई भित्र छिर्न दिएन थियो रातभरि नै। अनि त्यही कुकुर बेला बेलामा बिरामी हुन्थ्यो, उसले छोटो जीवन लिएर आएछ, तर मैले छोटो जीवनमा मैले आफ्नो सक्दो सेवा चाहिँ गरेँ। अनि एकचोटि मलाई लाग्छ यो राजा ज्ञानेन्द्रको सक्रिय शासनको समयको कुरा हो यो। माघे सङ्क्रान्तिको दिन मैले यहाँ पहिले पहिला सधैँ भजन लाउँथेँ। माघे सङ्क्रान्तिको दिन यहाँ भजन भयो, अनि भजन सकिएपछि हाम्रो साइरामहरूले प्रसाद खानुभयो, जानुभयो। त्यसपछि म त्यो कर्तव्यबाट मैले पुरा गरेँ। अब मेरो अर्को कर्तव्य थियो, मेरो कुकुर त बिरामी थियो, टाउकोमा किरा स्याउ स्याउ किरा परिसकेको थियो, अनि उसलाई इन्जेक्सन लगाउनु पर्थ्यो त्यो घाउ सुकाउनलाई। अनि यहाँ चाबेलमा कतिपय ठाउँमा मैले त्यो औषधि खोजेँ, त्यो औषधि चाहिँ हस्पिटलतिर मात्रै पाइँदो रहेछ, सामान्य औषधि पसलले राख्दा रहन्छ, बिक्री नहुने रहेछ, सायद पेन्सिलिन नै हुनुपर्छ। अनि त्यसपछि मलाई कोही औषधि पसलले भनिदियो कि तपाईँ हस्पिटलको छेउछाउमा जानुहोस्, त्यहाँ पाउँछ भने चाहिँ म बस चढेर गएँ चक्रपथसम्म, नारायणगोपाल चौकसम्म बस चढेर गएँ। त्यहाँबाट लुइँ हिँडेर टिचिङ हस्पिटलको बाहिर गएँ। निर्मल निवासको बाटोबाट हिँड्न मलाई डर लाग्यो, राजा ज्ञानेन्द्रको सक्रिय शासन थियो, टाइट सेक्युरिटी थियो, पारिपट्टिको पेटीबाट हिँड्दै गएँ, त्यो औषधि किनेँ, फेरि त्यही बाटोबाट फर्केर आएँ। अनि जसै चक्रपथको चोकमा आएँ, अब म त चाबेल आउनु थियो, राति करिब करिब 8:15 जति भइसकेको थियो। उता तल बस पार्कतिरबाट बौद्ध जाने एउटा मिनी बस आयो। म नारायणगोपाल चोकमा म बस चढेको मात्रै छु, हाम्रो बस शङ्ख पार्क पनि आइपुगेको छैन। अकस्मात ठुलो एक्सिडेन्ट चाहिँ दुर्घटना सामना गर्न पर्यो। भएछ के भने एउटा मान्छे, अब हामी त लेफ्ट ह्यान्डबाट आउँदा चाबेल आउँदा देब्रे देब्रेबाट आउँछ हाम्रो गाडी, एउटा साइकलवालाले राम्रो उज्यालो पनि थिएन, अहिले पो अब ठाउँ ठाउँमा सडक बत्तीहरू छ। अनि त्यो हाम्रो मिनी बस चलाउने पनि उरन्ठाउलो केटो रहेछ एकदम, अब गाउँतिर भर्खर भर्खर लाइसेन्स लिएर सिक्यो होला। त्यो साइकलवालाले यस्तरी बाटो काटेर त्यो शङ्ख पार्कतिर गइदियो। अनि त्यो हाम्रो बसवालालाई त्यो गाडीलाई उसले कन्ट्रोल गर्नै सकेन। मलाई लाग्छ त्यति बेला हाम्रो मिनी बसको दुईवटा चक्कामा मात्रै हिँड्यो, यस्तो त्यो बस त यस्तो यसरी यस्तो यस्तो क्या। म त त्यति बेला हामी बसमा जम्मा 5जना थियौँ, बसको ड्राइभर, कन्डक्टर, हामी 3जना पेसेन्जर। मैले यसरी सिट समातेर साइराम साइराम, मलाई त प्राणप्रति मेरो प्राण त मोह त भयो नि, मैले गुहारेँ त उसैलाई अब साइराम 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 भनेर कराएँ। बस त यसरी ढाङ्राङ डुङ्ग्रुङ ढाङ्राङ डुङ्ग्रुङ ढाङ्राङ डुङ्ग्रुङ गरेर अनि ठ्याक्क शङ्ख पार्कको ढोकामा गएर रोकियो नि। अनि मलाई कस्तो लाग्यो भने म त सत्कर्म गर्न हिँडेको थिएँ नि त, मेरो घरमा पालेको कुकुर भए थियो त मेरो परिवारको सदस्य हो नि, मेरो कर्तव्य हो नि। मैले साँझमा भजन गरेँ, सबै भक्तहरू प्रसाद खानुभयो जानुभयो, अनि मैले त्यो बाँकी कर्तव्य गर्नलाई मैले औषधि लिन त्यति टाढा गएँ, औषधि लिएर आउँदै थिएँ, त्यत्रो दुर्घटनामा परेँ, म जे पनि हुन सक्थेँ, तर मैले बाबालाई गुहारेँ, साइराम साइराम भनेर गुहारेँ। त्यसपछि त्यो गाडी अड्यो, अनि त्यही गाडीमा हामी चाबेलसम्म आयौँ। अनि मैले त्यो घटनालाई कसरी लिएँ भने मैले सत्कर्म गर्न हिँडेको भएर भगवान्ले मेरो सत्कर्मको हेर्नुभयो होला, मेरो खाता पुण्य खाता हेर्नुभयो, ओहो यो त अहिले मर्ने बेला भएको छैन भनेर जोगाउनु भयो यसरी। त्यस कारण हामी जहिले पनि सर्वजन हिताय सर्वजन सुखाय कर्म गर्नुपर्छ, परोपकाराय पुण्याय पापाय परपीडा, अरूलाई पीडा हुने कर्मै गर्नु हुँदै हुँदैन। यस्तो दुर्घटना त अरू पनि छ, अझ मेजर दुर्घटना एउटा भनेर टुङ्गाइदियो।
अब विषयहरू अरू पनि छ, पछि पछि उ गरौँला। हामी सन् 2002 को बुद्ध पूर्णिमामा पुट्टपर्ति जाँदै थियौँ, के पुट्ट सरी व्हाइट फिल्ड जाँदै थियौँ। त्यो नेपालले आयोजना गर्ने प्रोग्राम थियो त्यो। अनि हामी चाबेलबाट 7 जना गएको थियौँ। चाबेल भजन समूह थियो त्यति बेला, म अध्यक्ष थिएँ। यो 2002 को मेमा हो त्यो भएको। अनि हाम्रै यो मैजबालतिरको भक्तहरू हामी मिलेर एउटा गाडी रिजर्भ गरेका थियौँ। अनि चाबेलबाट चढेर गयौँ। कलङ्कीको चोकभन्दा अलि यतै अलि परै नै त्यो मिनी बस रोकेर कुरु कुरु 500-500 रुपियाँ भाडा उठायो भैरवासम्मको। अनि त्यो भैरव पैसा भाडा उठ्ने सिलसिलामा त्यो कन्डक्टर भाइ चाहिँ नि हेटौँडाको रहेछ। हेटौँडामा त धेरै मिराकल हुने पहिला त्यो हाम्रो तीर्थ प्रधान दाईको घरमा। अनि उसले त्यहीँ सृष्टि भएको विभूति उसको भाउजूले लिएर आएर छ, ऊ साई भक्त पनि होइन। उसले चाहिँ ए हजुरहरू साई भक्त हुनुहुन्छ, मेरो भाउजूले फलाना ठाउँमा यसरी सृष्टि भएको विभूति चाहिँ ल्याउनु भएको थियो, मसँग छ हजुर लाउने भने, ओ किन लाउनु, ल्याउनु, सबैले लगायौँ त्यो विभूति लगायौँ। त्यसै चक्रपथ चोकबाट त्यो हाम्रो गाडी हिँड्यो। गुर्जो धाराको ओह्रालोमा जसै पुगेको थियो, म लेफ्टपट्टि बसेको थिएँ। हाम्रो गाडी मलाई लाग्छ म्याक्सिमम् स्पिड भएको भए 50 पनि छैन होला, 40-50 को बिचमा हामीलाई स्पिड गइरहेको थियो। यताबाट विपरीत दिशाबाट एउटा ट्रक आएर ड्याङ हाम्रो मिनी बसमा हान्यो। म त देब्रे साइडमा थिएँ। अनि म कल्पना गर्छु त्यो जुन दुर्घटना भयो नि, त्यो दुर्घटनामा त करिब करिब हामी बाँच्ने सम्भावना थिएन। हाम्रो मिनी बस त काचाकुचुक भएर कोही सयौँ हात पर पुग्नु पर्ने, तर के भयो भने त्यो ट्रकले हानेको बम्परले मिनी बसको पाता सबै च्यारारारारारा च्यात्यो। त्यसको गतिलाई ठुलो नोक्सान हुनबाट जोगायो। अनि त्यो भित्रको मिनी बसको सिसाहरू सबै फुट्यो, झरम झुरुम गयो। अहिले हाम्रो यहाँको अध्यक्ष हुनुहुन्थ्यो, अहिले त अध्यक्ष हुनुहुन्न, सुनिल सापकोटा पनि म पछिको एकदम उहाँ एकदम डेडिकेटेड भक्त हुनुहुन्छ। अनि सुनिल शाह र म चाहिँ नि सँगसँगै जस्तो बसेको थिएँ। म चाहिँ लास्ट सिटमा बसेको थिएँ, खाली सिट थियो, अब कोही आएन भने सुतेर जान्छु बसमा भनेर। त्यो काँच त यस्तरी आयो, मलाई चाहिँ केही पनि भएन, मेरो खल्तीभरि पनि काँचै काँचै भएर जान्छ। त्यो हाम्रो साइरामको त काँचको टुक्राहरू ठाउँ ठाउँमा घाउ भयो उहाँको छालामा। अनि त्यत्तिकैमा त्यो बस त त्यहाँ रोक्यो, अब दुर्घटना भयो, त्यो ट्राफिक त आयो, फेरि पुलिस केस गरेर लायो। अनि एकजना लेडिज भर्खर अमेरिकाबाट आउनु भएको छ, उहाँले के भन्नुभयो भने ले बाबाको जाललाई यो भयो काठमाडौँ हिँडेको छैन, यत्रो दुर्घटना भइसक्यो भने मलाई त धिक्कार होस् तिम्रो बुद्धि, यत्रो दुर्घटनामा भगवान्ले जोगाइबक्सेको छ, त्योभन्दा पहिले भगवान्ले प्रपञ्च गरिसक्नुभयो, पहिले विभूति लगाउनु दिइसक्नुभयो भगवान्ले, रक्षा कवच त भगवान्ले दिइसक्नुभयो नि एकछिन अगाडि नै। त्यो भगवान्लाई त थाहा छ के हुँदैछ भविष्यमा भनेर, हामीलाई पो थाहा छैन। अनि मलाई त त्यस्तो लाग्यो, हे मान्छेहरू कस्ता कस्ता मान्छेहरू, बाबाको जानलाई बाबाको एउटा नाम पनि बाबाको शक्ति विश्वासै छैन। सानो दुर्घटना हुँदाखेरिमा पनि हाततिर अब त यहीँबाट घर फर्किनुपर्छ भन्थ्यो, यसरी बचाइरहेछ भगवान्ले। अनि पछि अर्को गाडी मगाएर हामी गयौँ। यसरी त्यो दुर्घटना पनि भगवान्ले बचाउनु भयो। त्यो चाहिँ हामी सबै साई भक्तहरू थियौँ त्यति बेला चाहिँ नि। यसरी भगवान्ले के के गराउनु छ मबाट, भगवान्ले मलाई कति समय संसारमा राख्नु छ, के के गराउनु छ, त्यस कारण भगवान्ले यसरी पटक पटक मलाई यसरी पुनर्जन्म यसरी दिइरहनु भएको छ। रोगको हिसाबले त अब कतिवटा रोग छ, त्यो त सामान्य छ, तर म रोगी जस्तो देखिन्न।
अब हामी कार्यक्रमको अन्तमा एउटा भजन सुनेर अनि पछि फेरि हामी अरू हजुरसँग हजुरका अनुभूतिहरू अर्को अङ्कमा।
छ बाबु, त्यस्तो धेरै छ, अरू पनि छ।
आजको यो एक घन्टाको बसाइ लगभग भयो, एक घन्टा हाम्रो सिद्धिएको छ।
भयो एक घन्टा भयो। मेरो एउटा अनुरोध सकिन्छ भने भोलि बेलुकासम्म हालिदिनु न, मलाई पनि हेर्ने इच्छा हुन्छ कि है।
ए हस् हस् ल हस् हुन्छ हस्, प्रयास गर्छौँ।
यो भजन चाहिँ मैले त्यति गाएको छैन सेन्टरमा, म प्रयास गर्छु है।
हस् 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 हस्
शम्भो महादेव मल्लिकार्जुन, शम्भो महादेव मल्लिकार्जुन, मङ्गल चरण त्रिलोचन, मङ्गल चरण त्रिलोचन, पिनाक पाणी पार्वती रमण, पिनाक पाणी पार्वती रमण, भव भयहरण सनातन, भव भयहरण सनातन, परतिपुरीश्वर पतित पावन, परतिपुरीश्वर पतित पावन, शम्भो महादेव मल्लिकार्जुन, मङ्गल चरण त्रिलोचन, पिनाक पाणी पार्वती रमण, पिनाक पाणी पार्वती रमण, भव भयहरण सनातन, परतिपुरीश्वर पतित पावन, परतिपुरीश्वर पतित पावन। अलि म बढी एक्साइटेड भएर गाह्रो हुन्छ यो। मैले भजन धेरै धेरै प्र्याक्टिस गरेको छु, मलाई मनपर्छ यो शिवको भजन एकदम। फेरि यो जुन मल्लिकार्जुन छ, हामी मल्लिकार्जुन पुगिसक्यौँ हामी।
हस्, हजुरहरूको कैलाश यात्रा निकै भगवान बाबाको आशीर्वादले हुन त हजुर
अब मेरो इच्छा चाहिँ नि शिवले शिवको ठाउँमा पुऱ्याउनु लाग्छ, जसरी गोसाइकुण्डमा भगवान्ले स्वरूपको दर्शन बक्सिएको थियो, अब त्यस्तो कृपा होस् भन्ने एउटा भित्री इच्छा चाहिँ छ।
सुगम रहोस्।
अब यो इच्छाको यो पनि अब स्वार्थ त स्वार्थ गाँसिएको छ होइन, सबै प्रभुको इच्छा, अब भए पनि ठिकै छ नभए पनि।